बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आयोजना गरेको कार्यान्वयन समीक्षा एवं वित्तीय साक्षरता कार्यक्रम ठाँटिकाध गाउँपालिका 1 लकान्द्रा दैलेखमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष एवं कार्यक्रमका सभाध्यक्ष श्री सिंहबहादुर गुरुङज्यू तथा वडा नम्बर 1 का अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि श्री चक्रबहादुर विकले संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो।
ल ताली बजाइदिनु होला।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
संस्थाको ठाँटिकाध सेवा केन्द्रका सदस्यहरूलाई वित्तीय साक्षरता प्रदान गर्ने तथा व्यवसायको लागि सम्भाव्यता अध्ययन गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको हो। संस्थाका मुख्य प्रबन्धक एवं कर्णाली एरिया प्रमुख श्री धनबहादुर शाहीले कार्यक्रममा स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष श्री सिंहबहादुर गुरुङज्यूले चाहिएको मात्र कर्जा लिँदा निश्चित उद्देश्य पूरा हुनेतर्फ जोड दिँदै भविष्यको लागि कमाएको पैसा बचत गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो।
आफूले चाहिएको जति मात्र लोन लिनुहोस्, तपाईँहरूले बढी नलिनुहोस्। म यहाँबाट ऋण लिएर म तिर्न सक्छु भनेर मात्र लोन लिनुहोस्, कारोबार गर्नुहोस्। संस्थाले तपाईँहरूलाई केही कमी कमजोर गरेको छ भनेपछि तपाईँहरूले यहाँ हाम्रो स्टाफहरूसँग कुरा राख्नुहोस्। यो हाम्रो मात्र संस्था होइन, तपाईँ हाम्रो सबैको संस्था हो, बुझ्यो भने। अब यहाँ तपाईँहरूको लगभग लगभग 1 करोड 40 लाख बराबरको तपाईँहरूको रकम र 1800 जना शेयर सदस्यहरूको 2 करोडभन्दा बढी लगानी गरिएको छ। बुझ्नुहोस्, यो आफ्नै ठाउँमा आफ्नो रकम बराबर उठाएर लगानी गर्न पायो भनेपछि संस्थाले ऋणको ब्याज कम गर्न सक्छ।
झन्डै 200 जना सदस्यहरूको सहभागिता रहेको कार्यक्रममा बोल्दै संस्थाका सचिव श्री पासाङ महतराज्यूले व्यवसायको लागि सम्भावना बोकेको ठाउँ र वस्तुलाई पहिचान गरी व्यवसाय गर्न सुझाव दिनुभयो।
हामीले के गर्न सक्छौँ त? अब हाम्रो सम्भावनाहरू के छ त? सम्भावना के हो भन्दाखेरि नि हाम्रो अघि एउटा सरले भन्नुभयो नि, आम्दानी गर्नलाई लागि बेच्न सिक्नुपर्छ, आम्दानी गर्नलाई बेच्न सिक्नुपर्छ, एउटा मात्रै सूत्र हो त्यो। यहाँ अगाडि सरहरू हुनुभएको छ, यहाँ प्रहरी सर हुनुहुन्छ, उहाँले श्रम बेच्नु भएको छ, श्रम बेच्नु भएको छ नि सर, श्रम बेच्नु भएको छ, पैसा पाउनु भएको छ। कसैले कला गीत गाएर कला बेचेर पैसा कमाएको छ, कसैले दिमाग लगाएर बेचेर पैसा कमाएछ। तपाईँको यो माइक छ नि, यो ल्यापटप छ नि, यो दिमाग लगाएर कोठा टेबलमा बसेर यहाँ बेचेर पैसा कमाएछ। तर हामीसँग बेच्ने के छ त? हामी रेल बनाउन सक्दैनौँ, गाडी मोटर गराउन सक्दैनौँ, उद्योग धन्दा ठुला ठुला कारखानाहरू यहाँ खोल्न सक्दैनौँ। हामीसँग एउटा मात्रै विकल्प रहित, विकल्पै नभए भने हामीसँग एउटा कृषि हो, कृषिभन्दा अरू विकल्प छैन। हिजो हाम्रो इतिहास कृषि हो, आज पनि कृषि छ, भोलि पनि हामी कृषिमा निर्भर हुने हो। त्यही भएर मेरो अनुरोध के भन्दाखेरि कागती लगाउनुहोस्, सुन्तला लगाउनुहोस्, माल्टा लगाउनुहोस्, ओखर लगाउनुहोस्। त्यही भएर संस्थाले केही गर्न खोजेको छ, तपाईँहरूको लागि गर्ने हो, तपाईँहरूको निमित्त गर्ने हो, यो ठाउँको निमित्त गर्ने हो, होइन? त्यही भएर चाहिँ यो सहकारी संस्थाको निमित्त गर्ने हो। त्यही भएर चाहिँ हामी सब लागेर चाहिँ हाम्रो उद्देश्य पुरा गरौँ।
कार्यक्रममा बोल्दै संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री विशाल केसीज्यूले समयमा नै बचत गर्ने बानी बसाल्नुपर्नेमा जोड दिँदै सम्भाव्यता अध्ययन गरी व्यवसाय सञ्चालन गरेर थोरै भए पनि बचत गर्न सहभागीहरूलाई सुझाव दिनुभयो।
यदि बेलैमा शरीरमा तागत हुँदै बेलैमा त्यो मान्छेले दुई चार पैसा कमाएर बचत गर्न सके भए आज के उपचार गर्नलाई कसैसँग हात थाम्नु पर्दो पर्थेन होला। आज छोराछोरीलाई पढाउनको लागि ऋण काट्नु परेछ। बेलैमा त्यो बच्चा जन्मिन साथ त्यसको लागि बचत गर्नु सुरु गरे भए पछि ठुलो पढाइ पढाउनको लागि ऋण काट्नु पर्थेन, हैन। अब हामी यो ठाउँमा बसेको छौँ, दूर दराजमा बसेका छौँ, यहाँ पनि आर्थिक उन्नतिका थुप्रै सम्भावनाहरू छन्। हामीले के गर्यो भने यो ठाउँमा विकास गर्न सक्छौँ, के भयो भने चाहिँ हाम्रो आर्थिक उन्नति हुन्छ, कसरी हामी प्रगति हुन सक्छौँ, यो हामी सबैको चाहिँ साझा सवालको विषय हो। जिन्दगीलाई अझ कसरी राम्रो बनाउने, हाम्रो बच्चाहरूले कसरी राम्रो स्कुल पढ्न पाउने, हाम्रो चाहिँ प्रगति कसरी हुने त, त्यो हामी सबैको मुद्दाको विषय हो। त्यही भएर हामी संस्था अनि यहाँको स्थानीय निकाय अनि हाम्रा सदस्यहरू सबैका साझा समस्यालाई हामी कसरी चाहिँ अगाडि बढाउने यो विषयमा पनि आज छलफल हुन्छ। त्यही भएर यसलाई वित्तीय साक्षरता भनेको छ।
कार्यक्रममा संस्थाका उपाध्यक्ष श्री पार्वती गुरुङज्यू, कोषाध्यक्ष श्री पद्मा महताराज्यू, सञ्चालक समिति सदस्य श्री लक्ष्मी गुरुङज्यूको पनि उपस्थिति रहेको थियो। यस्तै कार्यक्रममा ठाँटिकाँध सेवा केन्द्रका सहायक प्रबन्धक श्री पदम चौधरी, संस्थाको केन्द्रीय कार्यालयका सहायक प्रबन्धक एवं IT विभाग प्रमुख श्री राजन चपाई लगायतको पनि उपस्थिति रहेको थियो। यसैबीच कार्यक्रममा विशेष अतिथिको रूपमा वडा नम्बर 6 का अध्यक्ष श्री जोरासिंह रोकाए छेत्री, वडा नम्बर 2 का अध्यक्ष श्री प्रेमबहादुर रामजाली मगर, नेपाली काङ्ग्रेस ठाँटिकाँधका पार्टी सभापति श्री विष्णुप्रसाद रिजाल, ठाँटिकाँध शिक्षक महासंघका सचिव श्री भद्रबहादुर खत्री रहनु भएको थियो। यसैबीच नेकपा एमाले ठाँटिकाँधका अध्यक्ष श्री कृपाराम थापा, कुमारी बैंक ठाँटिकाँध शाखाका प्रबन्धक श्री जगतबहादुर थापा, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नवीन कुमार थापा, प्रहरी चौकी ठाँटिकाँधका इन्चार्ज श्री प्रकाश सिंह ठकुरी, सोसेक नेपालका प्रतिनिधि श्री मनसरा विष्ट लगायत रहनु भएको थियो। कार्यक्रमको अन्त्यमा प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिहरूलाई संस्थाका अध्यक्ष श्री सिंहबहादुर गुरुङज्यूले मायाको चिनो प्रदान गर्नुभएको थियो। संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री विशाल केसीज्यूले सहजीकरण गर्नुभएको कार्यक्रम संस्थाका अध्यक्ष श्री सिंहबहादुर गुरुङज्यूको सभापतित्वमा तथा वडा नम्बर 1 का अध्यक्ष श्री चक्रबहादुर विकको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो।